नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज मिति 2081 साल असोज 7 गते सोमबार। हरेक सोमबार नेपाल समाचारपत्र दैनिकी पत्रिकामा लोकसेवा परीक्षालाई लक्षित गर्दै विभिन्न विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज असोज 7 गते प्रकाशन भएको नेपाल समाचार पत्रमा उल्लेखित वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो तयार पारिएको छ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आजको नेपाल समाचार पत्रमा प्रकाशित पहिलो वस्तुगत प्रश्न रहेको छ, याक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख 7 गते। यहुदी देश इजरायललाई मान्यता दिने एसियाको पहिलो देश कुन हो? यसको उत्तर रहेको छ नेपाल। नेपाल र इजरायलबीच सन् 1960मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो, जुन बेला तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको थिए। प्यालेस्टिनी भूभागबाट इजरायल हट्नुपर्ने प्रस्तावमा 124 देशले मतदान गरेका थिए। अमेरिकासहित 14 देशले विपक्षीमा मतदान गरेका थिए। संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्यहरूमध्ये विपक्षीमा उभिएको देश भने अमेरिका मात्र थियो, जसमा 43वटा देश भने चाहिँ तटस्थ बसेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, रिहार धाम कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ दाङ जिल्लामा। 2072 सालको भूकम्पले भत्किएको धरहरा पुनर्निर्माण गरिएपछि कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? यसको उत्तर रहेको छ 2081 साल असोज 3 गतेदेखि। विक्रम सम्वत 1882मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा धरहरा निर्माण गरेको थियो। प्रथम प्रधानमन्त्री भीमसेन थापाद्वारा 61.88 मिटरको अग्लो 11 तले धरहरा निर्माण गरिएको थियो। विक्रम सम्वत 1913मा धरहरा चट्याङ परी भत्किएको थियो। विक्रम सम्वत 1923मा धरहराको जीर्णोद्धार गरिएको थियो। विक्रम सम्वत 1990 माघ 2 गते महाभूकम्पमा परी धरहरा पुनः भत्किएको थियो। विक्रम सम्वत 1992मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा पुनर्निर्माण गरिएको थियो। 1990 सालको भूकम्पले भत्काएपछि धरहरा 11 तलाबाट 9 तलामा सीमित भएको थियो। 2072 वैशाख 12 गते विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। 2072 साल फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरिएको थियो। 2075 असोज 14 गते नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माणको काम सुरु भएको थियो। 2078 वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा धरहराको उद्घाटन गरिएको थियो। त्यही अर्को प्रश्न रहेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन जिल्लामा आयोजना गरिएको छ? यसको उत्तर रहेको छ सुर्खेत जिल्लामा। 2081 मङ्सिर 2 गतेका लागि तय भएको छ उक्त खेल। 2038 सालमा पहिलोपटक सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु गरिएको थियो। प्रतियोगितामा हरेक 2 वर्षमा आयोजना गर्ने गरिएको छ। 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरिने भएको छ? यसको उत्तर रहेको छ हास्य व्यङ्ग्यकार लक्ष्मण गमनागे। पुरस्कारको राशि भने 1,11,111 रुपियाँ रहेको छ। भैरव वाङ्मय पुरस्कार चुडामणि गौतमलाई पुरस्कारको राशि भने 1,01,111 रुपियाँ रहेको छ। भैरव प्रतिभा पुरस्कार भने लक्ष्मी गिरीलाई पुरस्कार राशि भने 51,111 रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, किर्मी जिउला मन्दिर कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ जुम्ला जिल्लामा। 80औं एसिया सिनियर कराते च्याम्पियनसिपको फाइनलमा नेपालकी एरिका गुरुङलाई पराजित गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ भियतनामकी नाओन थी नयन। गुरुङले रजत पदक भने प्राप्त गरेकी छिन्। चीनको हाङजाउमा भएको च्याम्पियनसिपको 68 केजीमाथि तौल समूहको फाइनल खेलमा भियतनामकी खेलाडीसँग एरिका 6-0ले पराजित भएकी हुन्। एसियन कराते फेडरेसन आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालले पहिलो पटक यो पदक प्राप्त गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21मा। विश्व शान्ति सूचाङ्क 2024 अनुसार नेपाल 80औं स्थानमा रहेको छ। सूचाङ्कको पहिलो स्थानमा आइसल्यान्ड र अन्तिम स्थानमा भने यमन रहेका छन्। हस्त, धन्यवाद।